हिजो जुन खालको चाहिँ कार्यक्रम भयो चारवटै पूर्व प्रधानमन्त्रीहरूको, त्यसले चाहिँ दुईटा तहको एउटा चाहिँ म्यासेज दिइरहेको छ। अब नेपाली कम्युनिस्टहरूको अबको एकता सुरु भयो भन्ने खालबाट एक खालको म्यासेज दिइरहेको छ भने अर्कोतर्फ चाहिँ यो अहिलेको सरकारसँग डढाएर अब चाहिँ एकता सुरु देखिएको पनि भन्छन्। के भन्नुहुन्छ तपाईँले?
नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व खास गरिकन यो नेपालको मौसम छ होइन, हिजो कस्तो राम्रो घाम लागेको थियो, आज झरी परेको छ। नेपालको वामपन्थी नेतृत्वको क्यारेक्टर चाहिँ त्यस्तै त्यस्तै हो। त्यस कारणले एकदमै धेरै भरोसा चाहिँ गर्न सकिन्न। तर लामो समयपछि र खास गरिकन यो 74को निर्वाचनबाट जुन प्रकारको उपलब्धिहरू र सफलताहरू वामपन्थी आन्दोलनले प्राप्त गरेको थियो, त्यो उपलब्धिलाई सही ढङ्गले उपयोग गर्न नसक्नुको कारणले र खास गरिकन भूमि सुधार पनि नगर्ने, कृषि क्रान्ति पनि नगर्ने, औद्योगिकरण पनि नगर्ने, शिक्षा स्वास्थ्यमा सुधार पनि नगर्ने, भ्रष्टाचार नियन्त्रण पनि नगर्ने, अब अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो ढङ्गले चाहिँ विकास गर्न नसक्ने कारणले गर्दाखेरि जनतामा उत्पन्न भएको जुन असन्तोष र विरोध थियो, त्यो विरोधले गर्दा विगत 10 वर्षमा मात्रै 70 लाख नेपालका युवाहरू बाहिर गएका। अनि त्यो बाहिर गएका मान्छेहरू झन् बढी मात्रामा निराश र क्रुद्ध भए, असन्तुष्ट भए। उनीहरू सबैको खेलोमेलो, देशी विदेशी प्रतिक्रियावादीहरूको खेलोमेलोले गर्दा यसपटकको निर्वाचनमा सर्वनाक हार पनि वामपन्थीहरूले भोग्नु पर्यो। अहिले पनि यो निर्वाचनभन्दा ठिक अगाडि अहिलेका यो दुईटा पार्टीका नेताहरूलाई, एकातिर कमरेड केपी ओलीलाई, अर्कोतिर कमरेड प्रचण्डलाई मैले नै दुवैतर्फ भेटेर कार्यगत एकता अनिवार्य रूपले गरौँ भनेर भनेको थिएँ, नत्र परिस्थिति गम्भीर छ भनेर। तर दुवैले के भन्नुभयो भने ए होइन, हाम्रै बहुमत आउँछ, के गर्नु पर्यो यो भन्ने उहाँहरूको मानसिकता रह्यो। त्यसले गर्दाखेरि कार्यगत एकता भएन। अब व्यवहारमा जाँदाखेरि उहाँहरूका दुईटै सिङ फुक्लेका छन् अहिले। अनि त्यो कारणले गर्दा अहिले जस्तो प्रकारको सरकार बनेको छ र त्यसले जनतामाथि जुन प्रकारले अब बुकुर्सी मार्न थालेको छ, यो देखेपछि चाहिँ अब वामपन्थी नेताहरू नै होइन मिलेरै जानुपर्छ कि भन्ने भाव चाहिँ उत्पन्न भएको छ। अब त्यही भावको एउटा अभिव्यक्ति मान्नुपर्छ हिजोको कार्यक्रमलाई। चार पूर्व प्रधानमन्त्री एकै ठाउँमा भेला पनि भयौँ, अब भाषण भूषण पनि गयौँ। तर भाषण भूषणबाटै तपाईँ थाहा पाउनुहुन्छ कति भिन्नताहरू छन् भन्ने कुराहरू। तर अब कमसेकम पनि कार्यगत एकताको प्रक्रियाबाट अगाडि जाने ढोका चाहिँ बिस्तारै बिस्तारै खुल्दै गएको अवस्था चाहिँ हो।
जस्तो अब पार्टी नै एकता हुने भन्ने खालको चाहिँ अब त्यो खालको सम्भावना, त्यो खालको स्थिति देख्न सकिन्छ कि सकिँदैन, के भन्नुहुन्छ तपाईँले?
त्यो चाहिँ अहिले बिल्कुलै जिरो हो, अब असम्भव चाहिँ होइन। पार्टी एकता आजको देशको एउटा आवश्यकता पनि हो। तर पार्टी एकता हुनको लागि नेताहरूका टाउका जोडेर, नेताहरूले एक आपसमा गाला जोडेर होइन एकता हुँदैन। एकता हुने एक मात्र आधार भनेको सही वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा र सिद्धान्तको आधारमा मात्रै एकता हुन्छ, जसलाई हामी नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता भन्ने गर्छौँ। त्यसो हुनाले अहिले कार्यदिशा, नीति र सिद्धान्तको सवालमा ठुलै ठुलै फरकहरू देखिन्छ। एउटा जबज नै सबै कुरा हो भन्छ, अब अर्को होइन वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर जानुपर्छ। अब हामी समाजवादी क्रान्तिमा छौँ, समाजवादी क्रान्तिको एकमात्र लक्ष्य भनेको वैज्ञानिक समाजवाद हो भनेर भन्छ। अब यो दुईटा कुराहरू एउटा आकाश हो भने एउटा पाताल हो, कति त्यसको दूरी होला तपाईँ नाप्न सक्दैन। त्यसो हुनाले यो दूरी पार हुन सक्यो भने होइन पो रहेछ हो, यो त यो जब जबाट त पुगिने रहेनछ भन्ने कुरो अर्को पक्षले पनि चेत आयो भने बिस्तारै बिस्तारै सैद्धान्तिक रूपले पनि एकरूपता हुन सक्यो भने चाहिँ पार्टी एकता हुन्छ। देशको आवश्यकताको हिसाबले भन्नुभयो भने एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ, त्यसले अगाडि सार्ने क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा एउटै हुन्छ, त्यो एउटै कार्यदिशाले मात्रै देशमुक्त हुन्छ। हजारवटा चाहिँ कार्यदिशा, हजारवटा पार्टीबाट चाहिँ देशमुक्त हुने होइन। त्यसो हुनाले अहिले समाजवादी क्रान्तिको हामी जुन ऐतिहासिक चरणमा छौँ, त्यो चरणमा पनि एउटा वैचारिक, एउटा क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशाले मात्रै यो देशलाई पुँजीवादको जुवाबाट मुक्त गर्न सक्छौँ। आजका शोषण, अन्याय, भेदभाव, अत्याचार आदिबाट हामी मुक्त गर्न सक्छौँ जनतालाई। होइन भने निकै लामो सङ्घर्ष गर्नुपर्ने आवश्यकता पर्छ। अनि मात्रै यो सही विचार अगाडि नआएसम्म पार्टी एकीकरण चाहिँ हुँदैन। तर त्यो ठाउँसम्म पुग्दा अब यी परिस्थितिहरूले अहिले जुन दबाब सिर्जना गरिरहेको छ त्यो दबाबले गर्दा कार्यगत एकता चाहिँ अब हुने स्थिति चाहिँ आयो।
अब तपाईँहरूको कार्यगत एकता, तपाईँको पार्टी नै एकतासम्म पनि पुग्ला त्यो तपाईँले भनेअनुसार, तर कतिपयहरूले त अब यो वृद्धहरूको जुन खालको भेला छ, जुन खालको एउटा समूह बन्दैछ, त्यसले कुनै अर्थपूर्ण दिँदैन, त्यसले चाहिँ एउटा सम्बन्ध त कायम राख्ला तर सन्तान उत्पादन गर्न सक्दैन, देशलाई निकास दिन सक्दैन भनेर पनि त यस्तो खालको टिप्पणी पनि त गरिरहेछन् नि, के भन्नुहुन्छ यसबारे?
टिप्पणीभित्र दुईटा पक्षहरू छन्। एउटा पक्ष के छ भने यो पुरानो पुस्ताले केही पनि गर्न सक्दैन, नयाँ पुस्ता नै चाहिन्छ। यो पुस्तावाद, अहिले यो जेनजीवाद अहिले जुन आइरहेको छ त्योबाट अभिप्रेरित भएर पुरानो पुस्तालाई अलि निषेध गर्ने ढङ्गका चिन्तनवालाहरूले यो ढङ्गले बुढापाकाहरूलाई एकदमै नकारात्मक ढङ्गले हेर्न सक्छन्। एउटा पक्ष त्यो छ। अब अर्को पक्ष चाहिँ के हो भने अब सही विचार, सही नीति, सही सिद्धान्त आउनुको लागि युवा पुस्ता नै चाहिन्छ भन्ने कुरा गलत हो। त्यो सही विचार, सही नीति, सही सिद्धान्त जुनसुकै पुस्ताबाट आउन सक्छ। युवा पुस्ताबाट पनि आउन सक्छ, अघिको पुस्ताबाट पनि आउन सक्छ, अलि पाका पुस्ताहरूबाट पनि आउन सक्छ। र जहाँबाट सही वैचारिक राजनीतिक कार्यदिशा आउँछ, नीति आउँछ, सिद्धान्त आउँछ, त्यो नै त्यति बेलाको नेतृत्व केन्द्र चाहिँ हुन्छ नै। अरू जसरी र जेसुकै भने पनि अब जत्रो अब हाम्रो देशमा अहिले 42% युवाहरू छौँ होइन, 18 वर्षदेखि 40 वर्षका जनसङ्ख्या हामीले हेऱ्यौँ भने अहिले 42% जनसङ्ख्या छ। त्यो 42% जनसङ्ख्या यी हाम्रा पार्टीभित्र पनि छ, वामपन्थी आन्दोलनभित्र पनि त्यही हो रेसियो। खै त युवा कहाँबाट आयो त? यस्तो युवा आउनु पर्यो अगाडि, जसले अब यसरी जान्छ त्यो अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युग हो। अब हामी यो वैचारिक, यो कार्यसिद्धान्त, यो नीति अनुरूप, यो सिद्धान्त अनुरूप, यो लक्ष्य अनुरूप अगाडि बढौँ भनेर आउने खोइ युवा, त्यो युवा हामी खोज्दैछौँ। खालि गफास्टक युवा होइन कि सच्चा युवा।
अन्त्यमा चाहिँ तपाईँहरूको कार्यगत एकता अथवा चाहिँ पार्टी नै एकता चाहिँ कहिलेसम्म टुङ्गिने देख्नुहुन्छ तपाईँले?
पार्टी एकता अहिले त्यस्तो चाँडो हामी केही अपेक्षा नगरौँ। अपेक्षा गऱ्यौँ भने त्यो पुरा हुँदैन अनि निराश हुन्छ। यसको लागि हामीले कुनै मिति तिथि यो केही पनि अहिले अपेक्षा गर्नु जरुरी छैन। जस्तो अब चुनाव आउँदैछ, के अरे स्थानीय चुनाव, त्यो स्थानीय चुनावमा राम्रो ढङ्गले देशव्यापी रूपमा हामीले कार्यगत एकता गरेर काम गर्न सक्यौँ भने सबैभन्दा राम्रो कुरा अहिले त्यो हुन्छ। अहिले सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकको ध्यान केमा केन्द्रित हुन जरुरी छ भने आउँदो निर्वाचनमा कार्यगत एकता गर्नुपर्छ। त्यो कार्यगत एकता फेरि माथि नेताहरूले निर्देशन गरेर ए फलाना कृष्णजी तपाईँ त्यहाँको उम्मेद्वार, ए फलाना श्यामजी तपाईँ त्यहाँको उम्मेद्वार भनेर तोकिदिएर हुँदैन। त्यसको लागि तल जिल्ला कमिटी, एरिया कमिटी, पालिका कमिटीहरू जुन छन् हो त्यो लेभलका साथीहरूले बसेर ल कमरेड तपाईँ यसपालि चाहिँ तपाईँ यो के अरे पालिकाको उम्मेद्वार, तपाईँ यो वार्डको उम्मेद्वार या तपाईँ यो प्रदेशको उम्मेद्वार भनेर तलबाट सहमति गर्नुपर्छ। यसपटक त्यसलाई केन्द्रले ल ठिक छ भनेर सहमति दिनुपर्छ। त्यो भयो भने के त्यो दिगो हुन्छ, नत्र अब माथिबाट टिका लगाउने कुरा हो भने अबका टिकारामले केही पनि गर्दैन।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।
ल ल, धन्यवाद।